सम्पूर्णमा हार्दिक स्वागत एवं नमस्कार। तपाईहरुले मेरो युट्युब च्यानललाई मन पराइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र आज हामी महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू को हुन्, उनीहरूले गर्ने कामहरू के के हुन्, महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूको आवश्यकता किन पर्यो भन्ने सन्दर्भमा हामी छोटो छलफलमा भाग लिनेछौँ। यस सेसनमा यहाँहरूले सक्रिय सहभागिताका लागि हार्दिक अनुरोध गर्दछु। र म धेरै ढिलो नगरिकन समग्र कार्यक्रमको बारेमा म जानकारी गराउन गइरहेको छु। हामीले राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम नेपालमा 2045 साल अर्थात् इस्वी सम्वत 1988-79 मा सुरुवात भएको एक महत्त्वपूर्ण कार्यक्रम हो। जब नेपालमा 2045 सालदेखि सुरु भएको राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम नेपाल सरकारले प्राथमिकता प्राप्त एक महत्त्वपूर्ण कार्यक्रम हो भन्ने कुरा हामीले जानकारी हासिल गर्नुपर्ने हुन्छ। जब महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रमको नेपालमा सुरुवात भयो, सुरुवात भइसकेपछि समुदाय स्तरमै समुदायबाटै छनौट भई आएका महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गरेर मातृ, बाल तथा समग्र स्वास्थ्य समुदायको स्वास्थ्यको स्थितिलाई प्रवर्धनका लागि र स्वस्थ नेपाल सुखी नेपालीको मूल नारालाई साकार पार्नका लागि यो कार्यक्रमलाई अहिले पनि निरन्तरता दिइरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। सुरुवातमा 2045 सालमा यो कार्यक्रम नेपालको 28वटा जिल्लाहरूबाट सुरुवात भएको यो कार्यक्रम हो र अहिले हाल आएर 77 जिल्लामा यो कार्यक्रम विस्तार भई 51,420 जना महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू हाल नेपालमा कार्यरत रहनु भएको छ। अर्को कुरा, हामीले जब महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको कार्यक्रमलाई थप व्यवस्थित बनाउनको लागि नेपाल सरकारले राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम रणनीति 2067 र पहिलो संशोधन 2076 ले यो कार्यक्रमलाई राष्ट्रिय स्तरमा निर्देशन गर्नको लागि यो एक मूल दस्तावेजको रूपमा अहिले स्थापित भएको छ। समग्र रूपमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको कामलाई प्रभावकारी बनाउनको लागि थप व्यवस्थित तरिकाले कार्यक्रमलाई अगाडि बढाउँदै आएको छ। हाल महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई हालको सङ्घीय संरचना अनुसार स्थानीय तहमा हस्तान्तरण गरी स्थानीय तहबाटै परिचालन गर्ने रणनीति समेत यसमा अवलम्बन गरिएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। जब हामीले महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम के हो र यो कार्यक्रमले के कस्तो कामहरू गर्छन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अर्को कुरा म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको छनौट कसरी हुन्छ त? समुदाय स्तरमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको छनौटका मुख्य विषयवस्तुहरू के के हुन् र कस्तो शैक्षिक योग्यता भएका व्यक्तिहरू महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका रहन्छन् भन्ने कुरा अब हामी यो पछि छलफलमा छौँ। हामीले यहाँ पनि अहिले देखिसकेका छौँ महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू को हुन् र कसरी छानिन्छन् भन्ने कुरामा म यहाँहरूलाई अलिकति जानकारी गराउँछु। हामीले यहाँ बुझिसकेका छौँ, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका छनौट हुनको लागि सम्बन्धित समुदायमा नै स्थायी बसोबास गर्ने, कम्तीमा 5 वर्ष स्वयंसेवा गर्न इच्छुक 25 देखि 45 वर्ष उमेर समूहका महिलाहरू छनौट हुन सक्छन्। अर्को कुरा, हामीले विवाहितलाई ग्राह्यता दिनुपर्छ। सामाजिक सेवा गर्न इच्छुक, कम्तीमा 10 कक्षा पास गरेको, हिमाल र पहाडको हकमा भने आधारभूत शिक्षा उत्तीर्ण भएको भए पनि हुन्छ। यो शैक्षिक योग्यताको हकमा कम्तीमा 10 कक्षा पास, हिमाल र पहाडको हकमा आधारभूत शिक्षा उत्तीर्ण भएको पनि हुन सक्छ भन्ने कुरा छ। र वैतनिक पदमा बहाल नरहेको, राजनीतिक दलमा पनि बहाल नभएको हुनुपर्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जब हामीले महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको छनौटको आधारहरू हामीले जानिसकेपछि अब हामी अर्को विषयवस्तुमा जानेछौँ। हामीले यो एउटा महत्त्वपूर्ण चित्रलाई हेरौँ। यो चित्रमा यहाँहरूले केही कुराहरू देख्न सक्नुहुन्छ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको कामहरूको बारेमा यो चित्र फिगरले यहाँहरूलाई प्रष्ट बनाइसकेको छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ, गर्भवती आमाहरू देख्न सक्नुहुन्छ, बालबालिकाहरू देख्न सक्नुहुन्छ, किशोर किशोरीहरू देख्न सक्नुहुन्छ, सुत्केरी आमा देख्न सक्नुहुन्छ। राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम समुदायको स्वास्थ्य प्रवर्धन गर्ने एउटा साझा कार्यक्रम भएको हुनाले गर्दा राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रमले व्यक्तिको अन्तर अन्तर व्यक्तिको सञ्चारका कुराहरू समुदाय परिचालनको माध्यमबाट महिला, पुरुष, नवजात शिशु, बालबालिका, किशोर किशोरी, युवा युवती, ज्येष्ठ नागरिकहरूको स्वास्थ्य तथा सरसफाइ सम्बन्धी ज्ञानमा र धारणामा सकारात्मक परिवर्तन ल्याउनका लागि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने कुरा हामीले यो चित्रबाट पनि देख्न सक्छौँ। अर्को कुरा, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूका मुख्य कामहरू के के हुन् त, के के कामहरू उहाँहरूले गर्नुपर्छ भन्ने कुरा पनि यहाँहरूले देख्न सक्नुहुन्छ। स्वास्थ्य आमा समूहको बैठक नियमित राख्न अध्यक्षज्यूलाई सहयोग गर्ने उहाँको एउटा महत्त्वपूर्ण काम हो। स्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, परिवार नियोजन, खोप कार्यक्रम, सुरक्षित मातृत्व, किशोर किशोरी यौन तथा प्रजनन स्वास्थ्य, नवजात शिशु स्वास्थ्य, पोषण, सरुवा तथा महामारी रोग, झाडा पखाला, श्वास प्रश्वास रोग, मानसिक रोग, सरसफाइ जस्ता विषयहरूमा स्वास्थ्य शिक्षा दिने। अर्को कुरा, राष्ट्रिय कार्यक्रम तथा मासिक तथा वार्षिक कार्यक्रमहरूको विवरण पेश गर्ने, भाग लिने, सहयोग गर्ने, सेवाको उपभोग वृद्धि गर्न स्वास्थ्य संस्थामा प्रेषण तथा सामाजिक नक्साङ्कनका कामहरू गर्ने र आचार संहितामा उल्लेख भएका कामहरू र अन्य कामहरू पनि उहाँहरूले गर्नुपर्ने हुन्छ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका रणनीति अनुसार महिला स्वास्थ्य स्वयंसेविकाहरूको कामहरूमा स्वास्थ्य आमा समूहको नियमित बैठक राखेर अध्यक्षलाई सहयोग गर्ने लगायतका कामहरू समेटेका छन्। अनि अर्को कुरा, हामीले स्वास्थ्य सम्बन्धी स्थानीय स्तरमा भएका जोखिमहरूको पहिचान गरेर न्यूनीकरण गर्नको लागि पनि उहाँहरूले सहयोग गर्नुहुनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाले थप रूपमा विपद व्यवस्थापनको सन्दर्भमा आयुर्वेदका विषयहरूमा पनि स्वास्थ्य शिक्षा दिनुहुनेछ। सर्ने नसर्ने रोगको बारेमा पनि स्वास्थ्य शिक्षा दिनुहुनेछ। अर्को कुरा, हामीले महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाले हजार दिनका आमा भएका घर परिवारको सामाजिक नक्साङ्कन गर्ने, साथै सरकारले विशेष स्वास्थ्य अभियानहरू सञ्चालन गर्दा आवश्यकता अनुसार घरधुरी भ्रमण गर्ने र परामर्श तथा स्वास्थ्य सेवाको प्रवर्धन गर्ने कामहरूमा पनि उहाँहरूको उत्तिकै भूमिका रहेको कुरा हामीले भुल्नु हुँदैन। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू स्थानीय रूपमै स्थानान्तरण भएका, हस्तान्तरण भएको हुनाले गर्दा उहाँहरूले स्थानीय तहको आफ्नै सम्बन्धित वडामा बसेर महत्त्वपूर्ण कामहरू गर्नुहुनेछ, जसले गर्दा समुदायको समग्र स्वास्थ्य स्थितिलाई सुधार ल्याउनको लागि महत्त्वपूर्ण योगदान पुगेको कुरा हामी सबैलाई अवगत नै छ। अर्को कुरा, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूले कसको सहयोग लिनु पर्ला त भन्ने बारेमा हामीले यहाँ छलफलमा भाग लिनेछौँ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम स्थानीय तहमा हस्तान्तरण भएको हुँदा मुख्य रूपमा स्वयंसेविका कार्यक्रमले स्थानीय तहमा रहेका जनप्रतिनिधि अनि त्यहाँका पदाधिकारीहरू, स्वास्थ्य व्यवस्थापन समितिका पदाधिकारीहरू, शिक्षकहरू, स्वास्थ्य कर्मीहरूसँग समन्वय गरेर काम गर्नुपर्ने हुन्छ। हामी सबैले कसको सेवा लिने होला, कसको सेवा लिनुपर्छ होला भन्ने कुरामा पनि हामीले धेरै छलफल गर्नुपर्छ। यसमा स्थानीय तहसँग सम्बन्धित समन्वय गरेर जनप्रतिनिधिहरूसँग, पदाधिकारीहरूसँग, स्वास्थ्य कर्मीहरूसँग पनि समन्वय गरेर उहाँहरूले महत्त्वपूर्ण योगदान गर्नुहुने कुरा मैले यहाँहरूलाई अवगत गराएँ। अब हामीले महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको तालिम सामान्यतया आधारभूत तालिम 10 दिनको हुने कुरा मैले यहाँहरूलाई अवगत गराएँ। जम्मा उहाँहरूले 10 दिनको आधारभूत तालिम प्राप्त गर्नुहुनेछ। यस तालिममा उहाँहरूले धेरै विषयवस्तुहरूमा धेरै तरिकाबाट सिक्नुहुनेछ र सिकाइ पनि महत्त्वपूर्ण हुनेछ भन्ने कुरा म जानकारी गराउँदछु। अब हामीले लोगो र आचार संहिताको विषयमा पनि हामीले केही कुराहरू हेर्नुपर्ने हुन्छ। यो महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूले प्रयोग गर्ने लोगो हो। यो लोगोको अत्यन्त ठुलो महत्त्वपूर्ण छ। हामी सबैलाई थाहा छ, एउटा हामीले पोखरीमा सामान्य एउटा ढुङ्गा हान्यौँ भने त्यो ढुङ्गाले पोखरीको धेरै भागलाई समेटेको यहाँहरू हामीले देखिरहेका हुन्छौँ। त्यसै कारणले गर्दा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम ओडा तथा समुदायबाट यो सुरुवात हुन्छ। समुदाय तथा ओडाको संलग्नतालाई स्थानीय तहलाई नै ढाक्छ। यसै गरी सबै स्थानीय तहको संलग्नताबाट प्रदेशव्यापी बन्दछ र सबै प्रदेशको संलग्नताले समग्र राष्ट्रलाई समेट्दछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसभित्रमा रहेको भित्रपट्टि, यसभित्रमा रहेको यो भित्रपट्टिको पहिलो सानो घेराले यो कार्यक्रम समुदाय वा ओडा स्तरमाबाट सुरु हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जब यहाँहरूले देख्न सक्नुहुन्छ यो भित्र भनेको समुदाय र ओडा हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जब यो दोस्रो घेरामा हामी आउँछौँ, यो दोस्रो घेरा भनेको के हो त भन्दा दोस्रो घेरा भनेको स्थानीय तहले नै यो कार्यक्रम सञ्चालित छ भन्ने बुझिन्छ। पहिलो नम्बर कुरा हामीले ओडा तह बुझ्यौँ भने दोस्रो घेराले स्थानीय तहलाई हामीले बुझ्यौँ र तेस्रो घेराले सम्पूर्ण प्रदेशमा कार्यक्रम सञ्चालित छ भन्ने देखाउँछ। अब हामीले यहाँनिर देख्न सक्छौँ तेस्रो घेरा। यो तेस्रो घेरा कुन हो त हेर्नुहोस् त सबैजनाले। यो तेस्रो घेराले चाहिँ प्रदेशलाई समेट्छ, सबै प्रदेशलाई समेट्ने भयो। अब अन्तिमको यो बाहिरी घेराले के बुझाउँछ? चौथो घेरा भन्दा राष्ट्रव्यापी रूपमा यो कार्यक्रम सञ्चालित छ भन्ने कुरा सङ्केत गर्दछ। साथीहरू, यो चौथो घेराले यो कार्यक्रम राष्ट्रभरि सञ्चालित छ भन्ने कुरा बुझ्नुपर्छ।
अब हामीले के बुझ्यौँ त भन्दा यो पहिलो घेराले समुदाय स्तर, वडा स्तरलाई बुझ्यौँ, दोस्रो घेराले पालिकालाई बुझ्यौँ, तेस्रो घेराले प्रदेशलाई बुझ्यौँ र चौथो घेराले देशलाई बुझ्यौँ। यसरी यो कार्यक्रम देशव्यापी रूपमा सञ्चालित कार्यक्रम एक महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले यसलाई हामीले सहयोग गर्नुपर्ने हुन्छ साथीहरू। जब नयाँ छानिएकी महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूले 10 दिनको आधारभूत तालिम लिनुहुन्छ, त्यो बेलामा उहाँहरूलाई यसको बारेमा बृहत जानकारी गराइन्छ र सँगसँगै महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई स्थानीय तह मार्फत वार्षिक रूपमा पनि उहाँहरूलाई समीक्षा बैठकहरूमा पनि सहभागी गराइन्छ। अब म कार्यक्रमको अन्तिममा, यो सेसनको अन्तिम स्थितिमा आएको छु। यो सारांशमा म यहाँहरूलाई महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको स्वास्थ्य क्षेत्रमा अहम भूमिका छ। यस कार्यक्रमलाई नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले प्राथमिकता प्राप्त कार्यक्रमको रूपमा लिएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। समुदायको समस्या बुझ्न सक्ने र समाधान गर्न सक्ने स्वयंसेवी भएर काम गर्न इच्छुक महिलाहरू मध्येबाट महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका छनौट गरिन्छ। त्यसैगरी महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको सेवा विशुद्ध समाज सेवा हो। समाजसेवी भावले काम गर्न इच्छुक भएको हुनुपर्दछ। मैले यहाँहरूलाई जानकारी गराउँदछु, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिदीबहिनी भनेको समुदायको स्वास्थ्यको प्रवर्धनात्मक स्वास्थ्य सेवा र प्रतिकारात्मक स्वास्थ्य सेवाका लागि उहाँहरूले आफ्ना हातहरूलाई फैलाउनुहुनेछ। उहाँहरूले तपाईँको घरमा आएर स्वास्थ्य शिक्षाका विषयमा, बालबालिकाहरूको पोषणको विषयमा, गर्भवती आमाहरू, सुत्केरी आमाहरू लगायतका विभिन्न बिरामीहरूका घर आँगनमा आएर स्वास्थ्य सेवा प्रवाह गर्नुहुनेछ। उहाँहरूको भावना केवल समाज सेवाको रूपमा विशुद्ध रूपमा हुन्छ। यस कारणले गर्दा हामी सबैले उहाँहरूको सम्मान गर्नुपर्छ भन्ने कुरालाई कहिले पनि हामीले भुल्नु हुँदैन। उहाँहरूको मुख्य जिम्मेवारीको रूपमा समुदायमा स्वास्थ्य समस्याहरू हुन नदिनका लागि समुदायमा रोकथामका कार्यहरू गर्ने, सचेतना फैलाउने, परिवार योजना तथा सुरक्षित मातृत्व जस्ता महिला र बालबालिकाको स्वास्थ्य प्रवर्धन गर्ने काममा उहाँहरूको लगनशीलता रहनेछ। आमा समूहको बैठकमा स्वास्थ्य शिक्षा दिनेदेखि लिएर सरसफाइका कार्यक्रमहरू, वडा स्तरमा भएका समग्र सबै कार्यक्रमहरूमा भाग लिएर समुदायको अनुहारलाई सुन्दर रूप दिने कामहरूमा उहाँहरूको एक महत्त्वपूर्ण भूमिका छ। जतिसुकै प्रशंसा गरे पनि हामीले उहाँहरूको कामलाई प्रशंसा गर्न सकिँदैन। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम एउटा पवित्र कार्यक्रम, एउटा समाजसेवी र स्वयंसेवी कार्यक्रम, विशुद्ध समाजसेवाको कार्यक्रम भएको हुनाले गर्दा उहाँहरूप्रति हामी सबैको सकारात्मक भूमिका, सकारात्मक सहयोग र सकारात्मक कार्यको लागि यहाँहरूलाई म अनुरोध गर्दछु भन्दै म आज तपाईँहरूलाई यति कुराहरू जानकारी गराउँदै थप जानकारीहरू अब अर्को सेसनहरू मार्फत यहाँहरूलाई जानकारी गराउने बाचा गर्दै बिदा हुन्छु। हवस्, धन्यवाद। हवस्, धन्यवाद।